अल्पमतमा पर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 गते विश्वासको मत लिने। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बित महामन्त्री मुकुल ढकालको प्रतिवेदनको स्वामित्व राष्ट्रिय स्वतन्त्र पार्टीले नलिने। मुकुल र रवि लामिछानेको सम्बन्ध बिग्रेपछि प्रतिवेदन मार्फत रिस पोखिएको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाललाई अब सधैँका लागि ढोका बन्द। मुकुल ढकालको विज्ञप्तिपछि अन्य नेताहरूले के भने यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। संविधानको व्यवस्था अनुसार ठूलो दलको आधारमा सरकार बन्ने अवस्था आउन सक्छ, अहिले खुसी हुनु पर्दैन, कंग्रेस नेता शेखर कोइरालाको भनाई। जनकपुर क्षेत्रको करिब 9000 बिघा जग्गा अतिक्रमण भएको भन्दै सार्वजनिक जग्गा अतिक्रमण अध्ययन गर्न समिति गठन। नेपाल प्रहरीले भने वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी हाम्रो होइन। प्रहरीमा सहकारी ठगीका 55,000 उजुरी, 1150 जना प्रतिवादी। सुप्रिम सहकारीबाट जीबी राईका कम्पनीमा 63 करोड रकम प्रवाह, गोर्खा मिडियामा मात्रै करिब 11 करोड। नेकपा एकीकृत समाजवादीको महाधिवेशन 93 सदस्यीय कार्य समिति घोषणा। एकीकृत समाजवादीको केन्द्रीय कमिटीबाट हटाइए प्रेम आले। माओवादीलाई नयाँ सरकारमा सहभागी हुने ढोका बन्द गरेको कंग्रेसको सन्देश। सरकारमा सहभागी अशोक राई नेतृत्वको जसपाका मन्त्रीहरूले दिए राजीनामा। अल्पमतमा परेका प्रधानमन्त्रीको सत्ता जोगाउने कसरत, समर्थक दलका नेतासँग सामूहिक छलफल। एकीकृत समाजवादीको महाधिवेशन सम्पन्न। महाधिवेशन समापन कार्यक्रममा नेताहरूले के भने आजको समाचारमा हेर्नुहोस्। फेरि सहकारी जाँचबुझ आयोग गठन गर्दै सरकार, सहकारी समस्या सुल्झनुको साटो झन जटिल बन्दै। त्रिभुवन विश्वविद्यालयमा अब योग्यताको आधारमा नियुक्ति, दलको सदस्य नभएको सो घोषणा अनिवार्य। चितवनमा सहकारीका कर्मचारीले ग्राहकको घर गएर गरे बालिकामाथि यौन दुर्व्यवहार। 10वटा विद्यालयको एसई प्राविधिक तर्फको नतिजा अझै आएन। शिक्षा मन्त्रीसँग विदेशी पिआर रहेको भन्दै उजुरी, सतर्कता केन्द्रले थाल्यो छानबिन। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको प्रक्रिया नथाल्ने आदेशमा सर्वोच्चको निरन्तरता। नक्कली भुटानी शरणार्थी प्रकरण, बेचन झाको मोबाइल फरेन्सिक ल्याबमा पठाइयो। बेचन झाको नेताहरूसँग गहिरो सम्बन्ध, प्रमाण नष्ट गरेको आशंका। 2 महिना पुग्ने लाग्दा पनि कोशी प्रदेशमा कंग्रेसका पूर्व मन्त्रीले फिर्ता गरेनन् सरकारी गाडी र निवास। मध्य प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै एमाले विश्वासको मत दिने। स्वरोजगार कोषले जथाभावी बाँड्यो 4 अर्ब बढी कर्जा, कोषै खारेज गर्न सुझाव। राज्यले निर्माण व्यवसायीलाई 60 अर्ब भुक्तानी दिन बाँकी। पछिल्लो समय निर्माण व्यवसायी चरम समस्यामा, केहीले गरे आत्महत्यासम्म। 77 जिल्लाका उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति दिने मिड भ्याली कलेजको घोषणा। सन्दीपलाई सेन्ट्रल कन्ट्याक्टमा राख्ने क्यानको निर्णय, अब सन्दीपको तलब मासिक 1 लाख। आफ्नो दल पराजित भएसँगै बेलायतका प्रधानमन्त्री ऋषि सुनकले दिए राजीनामा। कियार स्टारमर बने बेलायतको नयाँ प्रधानमन्त्री। बेलायतको आम चुनावमा कन्जर्भेटिभ पार्टीलाई ठूलो धक्का, पूर्व प्रधानमन्त्री नै चुनाव हारिन्। रुसको भू उपग्रह पड्कियो, चीनले लगायो कवच।